लाइभ गर्ने तपाईँहरूको माझ प्रतिबद्धता जारी गर्छु। घरभित्रको झगडा मैले धेरै बोलिनँ। अब यहाँ कर्मचारीको बारेमा के के बारेमा उठेका छन्, हामी यसलाई आन्तरिक छलफल गरेर छलफलको माध्यमबाट केही कुराहरू कानुनसम्मत ढङ्गले हामी यसलाई व्यवस्थापन गर्छौँ। दुईवटा बुझ्नु भयो नि तपाईँलाई, यति बुझ्नु अगाडि धेरै भन्न परेन। एउटा छलफलको माध्यमबाट केही कुरा व्यवस्थापन हुन्छ, अब केही कुरा कानुनसम्मत पनि जानुपर्ने हुन्छ। अब अर्को खानेपानीको समस्या चाहिँ के हुन्छ भन्दाखेरि यो खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष भएको हैसियतबाट म आउँदा लिएर गएको पनि छुइनँ, म जाँदा लिएर जाने पनि होइन। त्यहाँ भएको पानीलाई न्यायोचित, यथोचित, व्यवस्थित ढङ्गले वितरण गर्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। अब बाँकी अहिले यो 2-3 दिन चाहिँ जम्मा दुईवटा पम्प सेट बिग्रेको कारणले गर्दाखेरि मर्मत कार्य भइरहेको छ। हिजो अबेलासम्म गरेर एउटा पम्प सेट बनायौँ, पम्प बनायौँ। अब आज बेलुकी हामी अहिले बनाइराख्नु भएको छ साथीहरू, भरे कति बेरमा सकिन्छ, दुईवटा पम्प सञ्चालन हुन्छ। अब त्यस पछाडि पानीको समस्याहरूको चाहिँ उ हुन्छ। अब अर्को कुरो, अब केही वेलका पानीहरू जोडिएका थिएनन् धेरै वर्ष अगाडिदेखि, त्यो नजोडिएका वेलहरूलाई मर्मत सम्मार गरेर हामी थप पानीको चाहिँ नि अभावलाई समाधान गर्नको निम्ति हामी प्रयत्नरत छौँ। अब भोलि कुन ठाउँदेखि कति पानी आइरहेको छ र कुन ठाउँ पानी कति अब जोडिन्छ भन्ने कुरो भोलि पत्रकार सम्मेलन मार्फत सबै जानकारी गराउने समेत तपाईँहरूको माझमा प्रतिबद्धता जाहेर गर्दै सम्पूर्ण धरानवासी, जो तिर्खाले आहत भएको धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको मिडिया मार्फत के गर्न चाहन्छु भन्दाखेरि अब भोट लाएर आएका राष्ट्र सभाको चुनाव
तपाईँ मतदातामा परिणत हुनुभयो आज?
अनि आज हो त आजको भोटर
आजको हाम्रो मेयरसँग कुराकानी हामी गर्छौँ र उहाँको सम्मान पनि छ र यो
होइन, उपाध्यक्ष, उप अध्यक्ष, प्रमुख, उपप्रमुखहरू अनि त्यस पछाडि सांसदहरू। ल हजुर जाउँ न, माथि पनि जाने हो, जाउँ।
सर बाइकले चाहिँ निकै
होइन त्यो बाटो मैले उसको लागि मात्रै होइन।
अहिले हाम्रो नगरपालिका जाँदैछौँ। आजको हाम्रो कार्यवाहक मेयर अहिन्द बिक्रम बेघा हुनुहुन्छ।
आइसक्नुभयो, के तपाईँहरूको इन्ट्री गर्ने के भन्ने कुरा भएको छ? मैले भन्छु 4:30 बजीमा आउँछु ल, 5 मिनट, 4 बजी, 4 लाइभ हुन्छ, हेर्नु न।
ल सेवागृहिणीसँग कुरा गर्दै हुनुहुन्छ।
हुन्छ तपाईँहरू मिलाउँछु हामी ल।
ल
ए अनि यसो त्यो एकपल्ट यसो हेरिदिनु हुन्छ तलदेखि माथिसम्म।
हजुर भन्नु त, त्यो बाटो ए
त्यो हामीले ऊ पनि त्यो फलाम वाल पनि लाउँदैछौँ कि।
हुन्छ, म आएर हेर्छु नि दाजु। हस् हस्, आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नु नि दाजु। यो अलि ठिकै भयो नि त, म बिरामी हुनुहुन्छ मेरो दाजु, हाम्रो दाजु। ल हस्, thank you.
बिरामी हुनुहुँदो रहेछ। सेवागृहिणीसँग कुरा गरेर मेयर, अहिलेको मेयर साहब सुन्नुभयो। अब हामी जाँदैछौँ। दर्शकहरू
नमस्कार नमस्कार।
उता कहाँ पाउँछ त? उता त नयाँ आएपछि मात्र हो नि।
बाहिर यस्तो छ।
मान्छे आउनु भएको छ त्यसपछि
यसरी चाहिँ हाम्रो
कार्यव्यस्तताले आउन सक्नु भएको छैन
दाजु तपाईँलाई गर्नु भेट भयो, खुसी लाग्यो।
र अरूले पनि यहाँ लगाइदिनु होला।
ल हो, तपाईँ पनि लागेको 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 गर्नु, तपाईँ चाहिँ एकदम कडा मान्छे तपाईँ। ल तपाईँको अन्लाइन मिडियाले पनि जे छ त्यही दियोस्, हाम्रो टाकटुक लेखिदियोस् बाहिर।
हुन्छ
ल सबैजना एकचोटि यता आइदिनु होला। हाम्रो सानो मायाको चिनो पनि रहेको छ यहाँ।
भयो होइन हाम्रो
यता आइदिनुहोस् न।
धन्यवाद। हस्, thank you.
Photo गरेर केटाले साफै बनाएको छ नि।
ल
कोटसँग ठ्याक्कै म्याच गरेछ, कोटसँग ठ्याक्कै म्याच गरेछ।
बहिनीले कोट हेरेर लिएको जस्तो छ नि।
संजोग।
ल
कमेडी जग्गा स्टाइल।
हस्, thank you.
र यो चाहिँ हाम्रो अन्लाईन मिडिया एसोसिएसन नेपालको तर्फबाट
म हेलो
मायाको चिन्ह स्वरूप प्रदान गर्न गइरहेका छौँ।
हजुर
यता
हजुर
यता आउनु,
चाँडै हुन्छ ल, हस् चाँडै हुन्छ, हस्
यो चाहिँ हाम्रो उपमेयर साहबलाई एउटा धरानको म्यापसहित उहाँको फोटो राखेर हामीले मायाको चिन्ह प्रदान गरेका छौँ। अब धरानको नेतृत्व उहाँको हातमा छ। कार्यकाल सफलताको शुभकामना।
हस्, धन्यवाद।
र अन्त्यमा कार्यकाल सफलताको शुभकामना सँगसँगै हामी अन्लाईन मिडिया एसोसिएसनको कुरोहरू हामी कुनै दिन भेटमा गर्नेछौँ।
र त्यसै गर्दै यहाँ र मैले यहाँ यो
र आज यस अवसरमा दुईवटा कुरालाई मैले उठान गरेको छु कार्यवाहक उपमेयर समक्ष। हामी हुँदाहुँदै खानेपानीको समस्यालाई लिएर एक होल डेलिगेसन आउनुभएको छ र हिजो मात्र शुक्रबारको दिन कर्मचारीहरूको अलिकति लफडा भएको भन्ने जानकारी आयो।
कार्यवाहक मेयर
यो दुईवटा विषय मैले आजको विषयलाई पनि जोडेँ र हाम्रो अन्लाईन मिडिया एसोसिएसनसँग सम्बन्धित कुरोहरू फेरि पनि हामी आगामी दिनहरू गर्नेछौँ भन्दै यहाँलाई फेरि पनि कार्यकाल सफलताको हार्दिक शुभकामना अन्लाईन मिडिया एसोसिएसन तर्फबाट।
त्यसै गरी हुन्छ होइन, राख्नु राख्नु।
अब मैले के गर्नु आँट्नुभयो?
राख्नु
गर्नु आँट्नु जस्तो छ भने गरिहाल्नु, गरिहाल्नु।
खानेकुराहरू त
खानेकुरा त खाइहाल्नुपर्छ यहाँ त।
यो चाहिँ
खाने त चिसिन्छ, फेरि खानेकुरा सम्हाल्छ फेरि।
अब यो ल, अब उमाजीले दिनुभयो, सबैलाई बाँडिदिनुहोस् ल।
ल लड्डु लड्डु लड्डु।
मैले खाएँ ल, खाएँ है।
सबैलाई बाँडिदिन्छु। एकदम हजुरलाई धेरै धेरै मुख मिठा गर्नु छ।
लिस्यो हजुर, लिस्यो। ए हामीलाई पनि खुवाएको ल, धन्यवाद। कति गुलियो रहेछ हौ।
को कोलाई पुग्छ लिनु नि।
यस्तै गुलियो चाहिँ तपाईँको कार्यकाल
हजुर, एकदम गुलियो होस् सदा, एकदम सबैलाई मिठा दिनुहोस्, सधैँ सबैलाई साथ दिनुहोस्, हाम्रो साथ सधैँ हजुरसँग छ।
गुलियोले
अब हाम्रो कार्यवाहक मेयर अहिन्द बिक्रम बेघाज्यूले केही भन्न चाहिरहनु भएको छ।
अब म धन्यवाद सम्पूर्ण अन्लाइन एसोसिएसन मिडियाका साथीहरू, महिला सञ्जाल, अब भानु सब्जीका चाहिँ पदाधिकारीज्यूहरू, सबैलाई नमस्कार अभिवादन गरेँ। विशेष गरेर यो सम्मान, यो धन्यवाद के अरे शुभकामना दिन आउनुभएका सम्पूर्णमा म धरान उपमहानगरपालिकाको कार्यवाहक नगर प्रमुख हैसियतबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। म धेरै बोल्दिनँ। अन्लाईन मिडिया एसोसिएसनलाई के भन्छ भने हाम्रो कार्यपालिका जस्ताका तस्तै लाइभ गर्ने तपाईँहरूको माझमा प्रतिबद्धता जारी गर्छु। घरभित्रको झगडा मैले धेरै बोलिनँ। अब यहाँ कर्मचारीको बारेमा के के बारेमा उठेका छन्, हामी यसलाई आन्तरिक छलफल गरेर छलफलको माध्यमबाट केही कुराहरू कानुनसम्मत ढङ्गले हामी यसलाई व्यवस्थापन गर्छौँ। दुईवटा बुझ्नु भयो नि तपाईँलाई, यति बेसी बुझ्नु भन्दा धेरै भन्न परेन। एउटा छलफलको माध्यमबाट केही कुरा व्यवस्थापन हुन्छ, केही कुरा कानुनसम्मत पनि जानुपर्ने हुन्छ। अब अर्को खानेपानीको समस्या चाहिँ के हुन्छ भन्दाखेरि यो खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष भएको हैसियतबाट म आउँदा लिएर गएको पनि छुइनँ, म जाँदा लिएर जाने पनि होइन। त्यहाँ भएको पानीलाई न्यायोचित, यथोचित, व्यवस्थित ढङ्गले वितरण गर्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। अब बाँकी अहिले यो 2-3 दिन चाहिँ जम्मा दुईवटा पम्प सेट बिग्रेको कारणले गर्दाखेरि मर्मत कार्य भइरहेको छ। हिजो अबेलासम्म गरेर एउटा पम्प सेट बनायौँ, पम्प बनायौँ। अब आज बेलुकी हामी अहिले बनाइराख्नु भएको छ साथीहरू, भरे कति बेलामा सकिन्छ, दुईवटा पम्प सञ्चालन हुन्छ। अब त्यस पछाडि पानीको समस्याहरूको चाहिँ उ हुन्छ। अब अर्को कुरो, अब केही वेलका पानीहरू जोडिएका थिएनन् धेरै वर्ष अगाडिदेखि, त्यो नजोडिएका वेलहरूलाई मर्मत सम्मार गरेर हामी थप पानीको चाहिँ नि अभावलाई समाधान गर्नको निम्ति हामी प्रयत्नरत छौँ। अब भोलि कुन ठाउँदेखि कति पानी आइरहेको छ र कुन ठाउँ पानी कति अब जोडिन्छ भन्ने कुरो भोलि पत्रकार सम्मेलन मार्फत सबै जानकारी गराउने समेत तपाईँहरूको माझमा प्रतिबद्धता जाहेर गर्दै सम्पूर्ण धरानवासी, जो तिर्खाले आहत भएको धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई तपाईँको मिडिया मार्फत के गर्न चाहन्छु भन्दाखेरि अब एकै दिनमा दुवै दिनमा केही कुराको फैसला नगरिहालौँ र कसैले अघि भने नि थपेको कुरामा विमति भएन, सुधार गरेको कुरामा विमति भएन, तर को जस्तै मैले पानी लिएर गएको पनि छुइनँ, मैले लिएर पछि फर्किँदिनँ पनि, त्यहाँ भएको पानीलाई व्यवस्थापन गर्नुपर्ने हो। त्यो व्यवस्थित भएन भने त्यसको जवाब मैले लिनुपर्छ। त्यो व्यवस्थापन कसैले कमजोरी गरे कर्मचारी साथीहरूको अब यहाँ त के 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 भन्नेहरू आइरहेछन्, त्यो बारेमा पनि मैले अध्ययन गरिरहेको छु। अहिले मैले धेरै बोलिराख्न त्यो कसैलाई के गर्न आएको पनि होइन। मैले चाहिँ पानी व्यवस्थित ढङ्गले नागरिकलाई वितरण गर्ने, चुहाट अन्त्य गर्ने, भन्ने सोचले आएको। म कसैलाई गाली गर्न, कसैलाई अपमान गर्न, कसैलाई होच्याउन, मैले त गरेँ तिमीले गरिनस् भन्न आएको पनि होइन। अगाडि गरेका सबै अध्यक्षज्यूहरूलाई धन्यवाद दिँदै, अगाडिका अध्यक्षहरूले गरेका सबै योगदानको समित ग्रहण गर्दै, सही कुरालाई ग्रहण गर्ने, गलत कुरा गरेका छन् भने मनमा राख्ने र बाँकी नागरिकलाई सही ढङ्गले सुन्दर ढङ्गले सेवा प्रवाह गर्ने मेरो प्रतिबद्धता। र अहिले यो म मेरो मुखबाट गाली गलौज हुनेवाला छैन, गाली गलौज गर्नेलाई धन्यवाद दिन सकिन्छ। है, म यति कुरा राख्दै तपाईँहरू आइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै म एउटा कार्यक्रममा जाँदैछु। यहाँ मन्त्रीज्यू आउनुभएको छ।
प्रमुखजी, म चाहिँ एउटा जिज्ञासा थियो, अलिक ढिलो आइपुगेँ, माफी पनि चाहन्छु होइन।
हजुर,
जुन शुक्रबार हाम्रो प्रशासन प्रमुखको कार्यालयमा तोडफोड भयो, एकैछिन
अब यसो भन्छु, यो हाम्रो आन्तरिक अलिकति मैले तपाईँ भनेको कुरा अघि आशा आइसकेको छ।
एकैछिन, त्यो तोडफोड भयो होइन, त्यो त्यस्तोहरू भइराखेको छ। यो सम्बन्धी चाहिँ के छ धारणा, किन भयो, अब के हुन्छ, अब के हुन्छ?
यो आन्तरिक, यो हाम्रो कार्यालयको आन्तरिक, सुन आन्तरिक कुरा हो।
अब आन्तरिक भए पनि पब्लिकले त बुझ्न पाउने होला नि त।
अब तपाईँले कार्यपालिकामा तपाईँले लाइभ देखाइदिनु, नागरिकले बुझिहाल्छन् हामीले के के गर्छौँ। सल्लाह गर्ने कुरा सल्लाह गरिरहेका छौँ, कानुनी कुराहरूलाई कानुनी बाटोबाट हल गर्न लागिरहेछौँ। यो कार्यालयलाई नियम कानुनभन्दा दायाँ बायाँ हामी चल्न दिनेवाला छैन, चल्नेवाला छैन। नागरिकप्रति जिम्मेदार, कानुनलाई सम्मान गर्दै अगाडि जिम्मेदार हुने, कानुनलाई सम्मान गर्दै भन्ने समेत हामी चाहिँ तपाईँहरूको माझमा म जाहेर गर्न चाहन्छु। र अब
हाम्रो कार्यपालिका त हामीहरू आएर लाइभ गर्न पाए
कार्यपालिकामा तपाईँहरूले चाहिँ बोल्न पाउनुहुन्न, तपाईँहरूले लाइभ गर्न पाउनुहुन्छ र जसले जे जे धारणा राख्छ त्यो जनतालाई जस्ताका तस्तै सुनाइदिन समेत आग्रह गर्छु।
होइन, लाइभ गर्न पाए भन्नु खोजेको त्यही त।
र फेरि अन्लाइन मिडिया एसोसिएसनलाई यो हाम्रो कुनै पनि कार्यालय समयमा कार्यालयका कर्मचारीहरू, कार्यालयका टिमले कार्यालयको मर्यादा मतलब ऐन कानुन विरुद्ध काम गरेको देख्नु भएमा जस्ताका तस्तै जनतालाई देखाइदिनुहोस्। मैले गरेँ भने पनि जस्ताका तस्तै गरेर देखाइदिनुहोस्, नथपिकन नघटाइकन भएको जे हो त्यो। म यति आग्रह गर्दै अहिले चाहिँ बिदा मागौँ। पछि
भनेपछि आज 4 बजे कार्यपालिका।
शुक्रबारको घटनालाई तपाईँले कसरी लिइराख्नु भएको छ भनेर क्या?
4 बजी कार्यपालिका हुन्छ। शुक्रबारको घटनालाई हामीले छलफल गरेका छौँ। मेरो मात्रै धारणा भएन, यो कार्यपालिकाको, यो समग्र नगरको यो समग्र नगरको धारणा भएकोले गर्दाखेरि यो कार्यपालिकाले जे धारणा बनाउँछ त्यही धारणा मेरो हुन्छ।
तपाईँ कार्यवाहक नगर प्रमुख हुनुहुन्छ धरानको अहिले,
हामीले छलफल गरेका छौँ, यति भन्ने।
मेयरले चाहिँ के गरिरहेछ भन्ने प्रश्न उठिरहेछ क्या अहिले बजारमा।
मेयरको प्रश्न भने कार्यपालिकाको प्रश्न हो नि त यो त होइन। कार्यपालिकाको प्रश्न हो, समग्र धराने जनताको प्रश्न हो। समग्र धराने जनताले जिताएको टिम हो कार्यपालिका। अनि कार्यपालिकाले आफ्नो धारणा त्यतिखेर वा के एक्सन लिन्छ, निर्णय लिन्छ, कार्यपालिकाले लिने कुरा छ।
तपाईँको भूमिका के रहनेछ यसमा?
मेरो भूमिका कार्यपालिकाको चाहिँ नि अब नेतृत्वकर्ता भएको कारणले गर्दाखेरि त्यहाँ छलफल गराउने। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।